अमृता, तिमी साँच्चै कति रियल्ली राम्री छौ यार, रियली प्रेटी।
हजुर, Thank you. राम्रो देख्ने आँखालाई thank you.
म तिमीलाई एउटा गिफ्ट दिन चाहन्छु, आँखा बन्द गर प्लिज।
गिफ्ट किन?
यस, गिफ्ट
के को गिफ्ट?
गिफ्ट जे पनि हुन सक्छ नि।
आँखा बन्दै गर्नुपर्ने?
यस, स्योर।
भ्यालेन्टाइन्स भनेर प्रपोजहरू त धेरै आएको छ, तर मैले अब त्यही हो, thank you.
छ अमृता लिम्बू राति चाहिँ धेरै काम गर्ने होइन, दिउँसो चाहिँ धेरै सुत्ने भन्ने एउटा आरोप पनि छ नि।
त्यो इन्जोय गर्ने हो, त्यो पनि सधैँ हुँदैन, हप्तामा, तर त्यो अहिले टोटल्ली छैन, बुझे पनि।
अब खैरेसँग जानुभयो कि हाम्रै नेपालीसँग जानुभयो? गाई नपाले पनि दुध खान पाइन्छ भने किन गाई पाल्ने, किन दुःख गर्ने भन्छ, त्यसो हो।
त्यो
थुप्रै चिजहरू पाउँछन् जुन श्रीमानको रिप्लेस गर्छ, श्रीमतीको रिप्लेस गर्छ होइन। श्रीमतीको अनुपस्थितिमा रिप्लेस गर्ने सामानहरू र श्रीमानको अनुपस्थितिमा रिप्लेस गर्ने सामानहरू थुप्रै पाउँछ।
चाहिँ डेभलप भएको छैन। अनेस्टली भन्नुपर्दा माइन्ड नगर्नु होला, सेक्सलाई एकदम न्यारो कन्सेप्टमा हेर्नुहुन्छ उहाँहरूले होइन। कस्तो भने सेक्सलाई नै चाहिँ धेरै उहाँहरूले चाहिँ सानो सोचाइले हेरेर गर्दाखेरि चाहिँ अहिले जति पनि विकृति भएको छ त्यो चाहिँ एउटा हुन्छ नि। त्यसो भए किन इम्पोर्टेन्ट राख्ने त सेक्सलाई चाहिँ? खाना खानु, बस्ने, समथिङ फुड, बाँस कपास, यौनलाई चाहिँ किन इम्पोर्टेन्ट ठान्ने? इम्पोर्टेन्ट ठान्ने हो भने यौनलाई पनि त्यो हिसाबको ठाउँ दिनु पर्यो र नर्मल सोच्नु पर्यो।
नर्मल जान्नु।
That means
नमस्कार आदरणीय दर्शक महानुभावहरू, म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जेजविसा। सिलिचुङ टेलिभिजन र आइएमई मिडियाको संयुक्त यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। आज विशेष गरी प्रणय दिवस अर्थात् भ्यालेन्टाइन्स डे, वर्ल्ड वाइड विश्व मान्यता पाएको एउटा दिवस, एउटा युगल प्रेम गर्ने जोडीको दिवस। यति मात्रै नभएर माया गर्ने मायालुहरूको पनि दिवस। विशेष गरी आजको दिनमा हरेक प्रेमी प्रेमिकाहरू, युगल जोडीहरू रमाइलो गर्छन्, एकअर्कालाई गिफ्ट गर्छन् र अझै त्योभन्दा पर जाउँ भने डेटिङ जान्छन्, रमाइलो गर्छन्। मनको कुरा भन्न नसकेकाहरूले आज मनको कुरा खोल्ने दिवस, यानि कि आज प्रपोज गर्यो भने, आज प्रेम प्रस्ताव राख्यो भने सक्सेस हुन्छ भन्ने एउटा मान्यता पनि। हजुर, यही सन्दर्भमा रहेर हाम्रो अहिले पछिल्लो समयका निकै नै चर्चित र निकै ब्युटिफुल एकजना सिङ्गर हुनुहुन्छ, उहाँ मोडलिङ पनि गर्नुहुन्छ। हजुर, उहाँ हुनुहुन्छ अमृता लिम्बू। हजुर, उहाँसँग यसैको सेरोफेरोमा रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँको भ्यालेन्टाइन डे कस्तो भयो, कसरी मनाउनु भयो, उहाँलाई कति प्रेम प्रस्तावहरू आए, यही जान्न खोजिरहेका छौँ। यतिखेर चाहिँ हामी अमृता लिम्बूसँग कुराकानीमा जोडिन्छौँ। अमृताजी, यहाँलाई happy Valentine Day.
thank you, same to you.
आज विशेष गरी प्रणय दिवस, प्रेम गर्ने जोडीको दिवस, कस्तो भयो तपाईँको भ्यालेन्टाइन डे?
मेरो त के हुनु है, सुतिरहेको थिएँ, तपाईँको कल आयो, त्यस पछाडि उठेँ अनि इन्टरभ्यू दिन आएँ। अब एकछिनमा प्रोग्राम छ, केही पनि छैन, नथिङ स्पेसल होइन। तर सबैजना प्रेमी जोडी हुनुहुन्छ, उहाँहरूलाई भ्यालेन्टाइन्स डेको एकदमै धेरै शुभकामना दिन चाहन्छु। हजुरहरूको माया दुबो जस्तै झाँगेर जाओस्, एकदम सक्सेस होस् हजुरहरूको लभ, त्यही भन्न चाहन्छु।
हजुर, स्पेसली आज अलिकति रमाइलो इन्टरटेनमेन्ट, माया प्रेम सम्बन्धी र रमाइलो कुराकानी मात्रै गर्छौँ हामी। आज तपाईँलाई कतिजनाले प्रेम प्रस्ताव राखे त?
म खासै त्यस्तो वास्तै गर्दिनँ होइन,
वास्ता गर्नु भएन, तर आयो होला नि प्रेम प्रस्ताव गर्नेहरू।
आउँछ तर त्यो कुरालाई म बिग डिलै लिँदिनँ, किनभने दिल छुने भनेको एउटा व्यक्तिले हो क्या, उहाँहरूको काम लाइक अब त्यो कुरालाई म नराम्रो भन्दिनँ, मन पराउनु पाइन्छ, मैले पनि धेरैलाई मन पराएँ होला, तर पाउन चाहिँ गाह्रो छ नि त। उहाँहरूले त प्रपोज गर्नुहुन्छ एक प्रकारको, म एप्रिसिएट गर्छु र रेस्पेक्ट गर्छु उहाँहरूलाई, तर उहाँहरूले प्रपोज राख्नुभयो भन्दैमा मैले त एक्सेप्ट गर्ने त हुँदैन नि त।
तपाईँले एक्सेप्ट गर्नु र नगर्नु तपाईँको कुरो हो, तपाईँको इच्छाको कुरो हो। तर आज चाहिँ 1 2 3 कतिजनाले को प्रेम प्रस्ताव आयो, कतिजनाले प्रेम प्रस्ताव गरे?
खासै त्यस्तो धेरै प्रेम प्रस्ताव त आउँदैन, पहिला चाहिँ धेरै नै आउँथ्यो अलिकति, अब अहिले चाहिँ उहाँहरू डराउनुहुन्छ जस्तो लाग्छ मसँग। आउनु त आयो, तर थोरै नै आयो। हजुर,
सरदर कतिजना जति आयो होला?
त्यो त म गन्दिनँ, किनभने त्यो मलाई त्यति धेरै इम्पोर्टेन्ट लागेको भए म गन्दै बस्थेँ होला, हेर्दै बस्थेँ होला। त्यो त भ्यालेन्टाइन्स भनेर प्रपोजहरू त धेरै आएको छ, तर मैले अब हो, thank you, same to you भनेर रिप्लाई दिएँ। तर त्यो अब मलाई मनपर्ने व्यक्तिले त्यस्तो गरेको भए मेरो लागि धेरै नै स्पेसल हुन्थ्यो होला। त्यो चाहिँ वान साइडेड भयो, तर उहाँहरूलाई म रेस्पेक्ट गर्छु, त्यही हो।
सुन्नुमा आउँछ अमृता लिम्बू राति चाहिँ धेरै काम गर्ने होइन, दिउँसो चाहिँ धेरै सुत्ने भन्ने एउटा आरोप हुन्छ नि, के हो यो? खण्डन गर्नुहुन्छ कि समर्थन गर्नुहुन्छ?
त्यस्तो होइन, राति काम गर्ने दिउँसो सुत्ने, के हो यस्तो? ओ my God, तपाईँले आफै बनाउँदै हुनुहुन्छ यो चाहिँ होइन। अब डेमै हुन्छ सबै काम, राति त के हुन्छ काम होइन। कहिलेकाहीँ ग्यादरिङ इन्जोयको लागि साथीभाइहरूसँग जान्छु, त्यो पनि म पहिला मात्रै जान्थेँ है। आजभोलि टोटल्ली आफ्नो बाटोलाई डिफ्रेन्ट वेबाट मैले चुज गरिसकेँ र सोचिसकेँ मैले फ्युचरमा कसरी अगाडि बढ्नुपर्छ र कसरी चाहिँ फ्युचरलाई चाहिँ मैले आफूलाई सेक्योर बनाउनुपर्छ, त्यो सोचिसकेको छु। त्यो कारणले गर्दाखेरि त त्यस्तो लाइफ त रेगुलर हुँदैन। त्यो म मात्र होइन, सबै काठमाडौँमा बस्ने र सबै चाहिँ विकसित कन्ट्रीमा बस्ने मान्छेहरूले इन्जोय त गर्छन् नै, र इन्जोय गर्ने भनेको चाहिँ नाइटमै हुन्छ क्लबहरू। तर यो मेरो अहिलेको लाइफ होइन, अलि अगाडि चाहिँ म समटाइम टिनेजमा चाहिँ जान्थेँ, गरिन्थ्यो भन्दा पनि डेली होइन, त्यो त सबै नै जान्छन्। म जाँदिनँ, म गर्दिनँ भन्ने को पनि छैन क्या, राति त्यो इन्जोय गर्दिनँ भन्ने मान्छे। त्यो भनेको मतलब नाच्ने गाउने एक प्रकारको इन्जोय गर्ने हो, त्यो पनि सधैँ हुँदैन, हप्तामा। तर त्यो अहिले टोटल्ली छैन, बुझे पनि हुन्छ हजुरले।
भनेपछि टिनेजमा चाहिँ तपाईँले क्लब जानुभयो, इन्जोय गर्नुभयो।
अनि सुत्ने कुरा गर्नुभयो, त्यति टाइममा त्यति बेला चाहिँ सुत्थेँ म, अहिले सुत्दिनँ। त्यही पनि यस्तो छ, अब हजुरले सही पनि कुरा गर्नुभयो, म सिङ्गल छु होइन, आफ्नो लाइफ जसरी बाँचे पनि हुन्छ, मलाई कसैको कर छैन, म इन्डिपेन्डेन्ट छु। बाबा मम्मी टाढा हुनुहुन्छ, मलाई कर गर्ने गाली गर्ने को पनि छैन। र उहाँहरूलाई थाहा छ अमृता अब बुझ्ने भइसक्यो, हामीले गाली गर्नु पर्दैन, उसले आफूलाई लाइफलाई कसरी अगाडि बढाउँछ त्यो उहाँहरूले बुझिसक्नु भएको छ। र म चाहिँ कस्तो थिएँ भने, ए मेरो लाइफ त हो नि, सुते पनि ठिक छ उठे पनि ठिक छ, त्यो सोच्थेँ अलि अगाडि, धेरै अगाडि त्यस्तो भयो।
सबैले भन्छन् अमृता प्रेटी पनि छ, क्युट पनि छ, तर नक्कली पनि छ भन्छन् नि।
त्यो त अभियसली हो, म नक्कली होइन भनेर म भन्दिनँ, म नक्कली त हो एकदमै। किनभने म सानैदेखि मेरो नेचर हो, म एकदम कसैले राम्रै भनेर भन्ने बित्तिकै म ऐना हेर्थेँ कि हो कि होइन भनेर, साह्रो ऐना हेरेर दिदीहरूले नि गाली गर्नुहुन्थ्यो क्या, त्यस्तै मोमेन्टहरू छ। नक्कली नै थिएँ सानैदेखि।
हिजो आज चाहिँ दिनमा कतिपटक ऐना हेर्नु छ?
ऐना त अब हेरि नै हालिन्छ, यसो अब कपाल बनाउँदा मेकअप गर्दा ऐना हेर्नै पर्छ होइन, हेर्छु। हजुर
आफ्नो अनुहार ऐनामा हेर्दा कस्तो लाग्छ तपाईँलाई?
ठिकै लाग्छ, ठिकै लाग्छ।
अब चाहिँ मैले केही सोच्ने बेला आयो है, अब चाहिँ मैले घरजम गर्ने बेला आयो है भन्ने सोच आउँछ आउँदैन ऐना हेर्दाखेरि?
ऐना हेर्दा भन्दा पनि होइन, अब त्यो यस पनि मैले बिहा गर्ने उमेर म पर्फेक्ट भइसकेँ र घर परिवारको विचार, म परिवारलाई एकदम रेस्पेक्ट गर्छु, माया गर्छु होइन। बाबा मम्मीको विचार के छ भने अब म मात्रै छु बिहा गर्नलाई होइन, त्यसले गर्दा छोरीले पनि विवाह गरेपछि हामी खुसी हुन्थ्यौँ बुढेसकालको आमा बुवा भन्ने उहाँहरूको सोच छ। त्यसले गर्दाखेरि अब म चाहिँ भन्छु कसैको इच्छाले बिहा पनि हुँदैन, बिहा भन्ने चिज जीवनभर उसँग चाहिँ सँगै बाँच्नु पर्छ। त्यसले गर्दाखेरि त्यो सबै गुण हेरेर मात्रै बिहा गर्नुपर्छ कि केटा अन्धो भएर माया गरेर जाने कुरो पनि छैन अहिलेको जमानामा होइन। अब म यत्रो बुझिसकेँ, यो अब टिनेज कटिसकेँ, यत्रो बुझिसकेँ, यति धेरै सङ्घर्ष गरेको छु, त्यसले गर्दाखेरि अब मैले बिहा गरेँ भने त जसोसुकै केटा त मेरो लागि चाहिँ हुँदैन। मैले धेरै उसको विचार गरेर हरेक कुराहरू विचार गरेर मात्र बिहा हुन्छ। त्यसले गर्दाखेरि मेरो बिहा अहिले नै हुँदैन, कन्फर्म नै हो। अलिक पछाडि हुन्छ र नहुन नि सक्छ।
नहुन सक्छ भन्नु भने खास कारण किन नहुने चाहिँ किन?
होइन, अब सबैको बिहा भएको पनि त छैन, नभएको सेलिब्रेटीहरू टन्नै हुनुहुन्छ होइन। र म पढ्छु कि जस्तो लाग्छ, किनभने खै मलाई त्यस्तै सोचाइ आउँछ होइन। हो तर
तर यसो भन्छ नि, गाई नपाले पनि दुध खान पाइन्छ भने किन गाई पाल्ने, किन दुःख गर्ने भन्छ, त्यसो हो?
त्यस्तो होइन, किन होइन हजुरले भनेको पनि त्यो त्यस्तो होइन, त्यस्तो होइन, त्यो बिना पनि बाँच्न सकिन्छ नि, किन बाँच्न सकिँदैन र, मरिहाल्ने त होइन नि।
त्यो बिना भन्नु भने त्यो बिना भन्दा चाहिँ के हो, कुन अर्थले?
जुन हजुरको अर्थ आयो त्यसको एन्सर दिए हो मैले।
हजुर, मैले त बुढा बिना भन्ने खोजेको, तपाईँले कता बङ्ग्याएर त्यो बिना भन्नुभयो।
पनि त अनि बुढा बिना पनि त बाँच्न सकिन्छ नि, मरिन्छ र।
जस्तै भनिन्छ नि होइन, जसरी गाँस बास कपासको आवश्यकता हुन्छ त्यसरी नै सेक्स पनि एउटा कम्पलसरी हो मान्छेको लागि होइन, अथवा वंश उत्पादनको लागि अथवा आफ्नो सेटिस्फाईको लागि, हरेक कुरोको लागि एउटा कम्पलसरी नै हो होइन, यो नेचुरल हो होइन, प्राकृतिकको then हो। तपाईँलाई चाहिँ के त्यस्तो लाग्दैन र कहिलेकाहीँ अब त मेरो उमेर पुग्यो, लाइफ पार्टनर खोज्नुपर्छ, अब आफ्नो जिन्दगीको लागि केही सोच्नुपर्छ भन्ने कहिलेकाहीँ सोचाइ आउँदैन?
होइन, आउँछ, किन नआउनु होइन। अब मैले राम्रो केटा पाएँ भने त म अभियसली बिहा गर्छु, तर जस्तो पाएँ त्यस्तैसँग त म किन गर्छु होइन। मन मिल्नु पर्यो, उसँग जीवनभर बाँच्नु पर्यो, उसको चाहिँ हरेक कुरा व्यवहारहरू मलाई ठिक लाग्नु पर्यो, उसले मलाई चाहिँ केयर गर्न सकोस्, मैले पनि गर्न सकूँ, माया पाऊँ, एक प्रकारको रेस्पेक्ट होस्, सपोर्ट होस्, अन्त बिहा गर्ने। त दुःख हुन्छ, टर्चर हुन्छ, डिप्रेसन हुन्छ, बिहा गरेपछि जीवन नै चाहिँ कतिपयको त एकदम तनावयुक्त हुन्छ। त्यस्तो हुनु हो भने त सिङ्गलै बस्ने नि, किन बिहा गर्ने होइन।
तर यति हुँदाहुँदै पनि कहिलेकाहीँ तपाईँ जब एक्लै बेडमा पल्टिरहनुहुन्छ नि, त्यति बेला कल्पना आउँदैन मेरो अहिले साथमा मेरो बुढा भइदिएदेखि, मेरो हस्बेन्ड भइदिएदेखि यसरी हक गरेर सुतिन्थ्यो, यस्तो हुन्थ्यो होइन, यसरी म उसलाई फकाउँथेँ, यसरी म दङ्ग्याउँथेँ भन्ने कल्पना त आउँछ होला, सोचाइ त आउँछ होला नि।
आउँछ, तर म त्यति धेरै सोच्दिनँ मैले, किनभने मैले बिहा नभएपछिको अर्को अप्सन के छ त, त्यो पनि मैले सोचिसकेको छु। म सधैँ अप्सन ए मात्रै हेर्दिनँ क्या, अप्सन बी पनि हेर्छु।
अप्सन बीमा चाहिँ के भन्छ, बुढाको ठाउँमा अथवा श्रीमानको ठाउँमा श्रीमानको ठाउँ स्थान ओगट्ने अथवा श्रीमानको ठाउँलाई रिप्लेस गर्ने चाहिँ अर्को के चाहिँ छ त?
त्यो पछि म भन्छु होइन, अहिले नै सबै भन्यो
अनि खुलाइदिनुहोस् न आज होइन। अब संयोगले आज भ्यालेन्टाइन डेको दिनै हाम्रो भेट भएको छ होइन, कुराकानी हामी गर्न एउटा मौका मिलेको छ, जसले तपाईँले अप्सन बीमा जो राख्नु पनि जो श्रीमानको ठाउँलाई चाहिँ रिप्लेस गर्दैछ तपाईँको होइन, त्यो चिजले जुन चिज तपाईँले युज गर्छु भन्नुभयो होइन, त्यो अथवा अप्सन बी युज गर्छु भन्नुभयो नि, श्रीमानको ठाउँमा त त्यो चिजले चाहिँ रिप्लेस गर्दैछ, त्यो चिज के हो त्यो खुलाउनुहोस् न अलिकति।
होइन, होइन त्यस्तो होइन, नेगेटिभ के, म अब बिहा गरिनँ भने त अफकोर्स अप्सन बी त के छ, म अमृता लिम्बू सिङ्गलै बस्नुपर्छ। सिङ्गल बस्दाखेरि कसरी बस्ने, के गर्ने होइन, त्यो चाहिँ मैले सोचेको हो, त्यति मात्रै हो, त्योभन्दा फरक केही पनि छैन। तर अहिले नै म यो कुराहरू भन्दिनँ, मेरो प्लानिङ हो, पछि पुरा नहुन पनि सक्छ, हुन पनि सक्छ। अमृता लिम्बूले यस्तो बोलेको थियो, अहिले यस्तो गर्यो भन्दा त भोलि मलाई हावा हुन्छ नि त। त्यस्तो म बोलेपछि के पुरा गर्नुपर्छ मान्यताको, के पुरा गर्छु र के बोल्दै बोल्दैन, त्यो नेचरको हो क्या। त्यही भएर अहिले नै सबै मेरो प्लानिङहरू नबताउँ। अब प्लानिङहरू त कति धेरै छ होइन, त्यो प्लानिङहरू बतायो भने त भोलि पुरा भएन भने त अमृता लिम्बू त हावा रहेछ, यस्तो यस्तो कुरा गर्यो पुरा गरेन भन्ने हुन्छ नि, त्यही हो।
भनेपछि अप्सन बीमा अहिले थुप्रै चिजहरू पाउँछन् जुन श्रीमानको रिप्लेस गर्छ, श्रीमतीको रिप्लेस गर्छ होइन, श्रीमतीको अनुपस्थितिमा रिप्लेस गर्ने सामानहरू र श्रीमानको अनुपस्थितिमा रिप्लेस गर्ने सामानहरू थुप्रै पाउँछन्। कति त्यतातिर चाहिँ इङ्गित गर्नु खोज्नु भएको त होइन?
त्यस्तो होइन, म त्यतातिर ध्यानै दिँदिनँ। त्यतातिर if in case मेरो मन आयो भने पनि म अर्कैतिर गर्छु। नहुने कुराहरू म कहिले पनि कल्पना गर्दिनँ क्या, हुने कुराहरू मात्रै म सोध्छु। त्यो नहुने कुराहरूलाई सोचेर म टाइम वेस्टै गर्दिनँ, त्यो चाहिँ हो।
भनेपछि तपाईँलाई कहिलेकाहीँ त्यस्तो फिलिङ्स आयो भने अन्त्यतिर ध्यान मोड्नुहुन्छ?
म फिलिङ्स त ल्याउँदिनँ लगभग होइन। If in case आएछ भने पनि म त्यतातिर डिपली नै जाँदिनँ भनौँ न। त्यो हो, म खुल्ला विचारको मान्छे हो।
एकदम एकदम तपाईँ खुल्ला हुनुहुन्छ, फ्रेङ्कली हुनुहुन्छ होइन, त्यही भएर मैले तपाईँसँग एउटा रमाइलो इन्टरटेनमेन्ट होस् भन्ने कुरा पनि गरिरहेको छौँ, जसले हाम्रो दर्शकहरूलाई पनि हेर्न बोरिङ नहोस् होइन, यो हिसाबले पनि हामी गरिरहेको छौँ।
र यस्तो नेपाली समाजमा अझै पनि मान्छेहरूको सोचाइ डेभलप भएको छैन।
हजुर,
अनेस्टली भन्नुपर्दा माइन्ड नगर्नु होला, सेक्सलाई एकदम न्यारो कन्सेप्टमा हेर्नुहुन्छ उहाँहरूले होइन। कस्तो भने सेक्सलाई नै चाहिँ धेरै उहाँहरूले चाहिँ सानो सोचाइले हेरेर गर्दाखेरि चाहिँ अहिले जति पनि विकृति भएको छ होइन, बलात्कारहरू भएको छ, विभिन्न त्यस्तो भएको छ। तर सेक्सलाई चाहिँ अरू कन्ट्री जस्तै फ्री दिने हो भने त्यो केसहरू लगभग आउँदैन। र कतिपय जोडीहरू हुन्छ, इफ उनीहरूलाई इन्जोय गर्न चाह्यो भने उनीहरूलाई चाहिँ एकदम शिर झुकाएर डराई डराई त्यो गर्नुपर्ने अवस्था आउँछ। र त्यो if in case त्यस्तो नभएको भए खुल्ला तरिकाले बाँच्न सक्थे। र त्यो चाहिँ एउटा हुन्छ नि, त्यसो भए किन इम्पोर्टेन्ट राख्ने त सेक्सलाई चाहिँ? खाना खानु, बस्ने, समथिङ फुड, बाँस कपास, यौनलाई चाहिँ किन इम्पोर्टेन्ट ठान्ने? इम्पोर्टेन्ट ठान्ने हो भने यौनलाई पनि त्यो हिसाबको ठाउँ दिनु पर्यो र नर्मल सोच्नु पर्यो।
नर्मल रहने।
That means Amrita लिम्बूले चाहिँ अब त्यो विषयलाई चाहिँ अनुभव नगरे पनि होइन, मतलब त्यस्तो नगरे पनि मेरो सोचाइ चाहिँ धेरै अलिकति वेस्टर्न छ। वेस्टर्न भनेको अलिकति म चाहिँ आफूलाई चाहिँ डिफ्रेन्ट लाग्छ आफूलाई नै, मेरो सोचाइहरू होइन। त्यसले गर्दा त्यो हुनुपर्छ जस्तो लाग्छ मेरो विचारमा। यहाँ भोलि अब दर्शकहरूले सोच्नुभयो अमृता लिम्बूले त्यस्तो भन्यो भनेर if in case चाहिँ कुरा गरेर चाहिँ यो कुराहरू चाहिँ धेरै के अरे नबढाइदिनु होला नराम्रो, किनभने साँच्चै मान्छेले सोच्ने हो भने यो कुरा चाहिँ फ्याक्ट नै हो।
एकदम मैले अघि नै भने नि, मान्छेले जसरी घाँस बाँस कपासको आवश्यकता पर्छ र त्यो सेक्स पनि एउटा कम्पलसरी नै हो। घाँस बाँस कपास र सेक्स अपरिहार्य नै हो मान्छेको जीवनमा। अत अपरिहार्य भन्दा पनि त्यो बिना बाँच्नै नसक्ने त होइन, तर पनि हरेक दृष्टिकोणले त्यो एउटा अपरिहार्य नै देखिन्छ र यसलाई चाहिँ नेपालमा ठुलो इस्यु मात्रै बनाइन्छ, तर त्यो यसबाट कोही अछुत चाहिँ हुँदैन। तपाईँ चाहे म या अरू कोही पनि होइन, यहाँको सबै नै अछुत प्राय रहँदैन। हजुर, हामी अलिकति अब साङ्गीतिक कुराकानीतिर जाउँ होइन। लन्डनमा कतिको धमाका मच्याइयो?
लन्डनमा जे होस् अब एकदम रमाइलै भयो, धमाकै मचाइयो भन्दा चाहिँ कम नहोला। सबैले जे होस् माया गरिदिनु भयो।
हजुर अमृताजी, हामी एकदम रमाइलो कुराकानी गरिरहेका छौँ। के हामी अहिले एउटा गीत सुन्न सकिन्छ?
हजुरले भनिहाल्नुभयो, थोरै सुनाउँछु। कानैमा झुम्का नाकमा फुली, बाउआमाकी प्यारी छोरी मोठुली। हो कानैमा झुम्का नाकमा फुली, बाउआमाकी प्यारी छोरी मोठुली। ए आकाशमा मडरिने कालो बादल झैँ, यो जनलाई देखेर नहौ पागल झैँ, यो जनलाई देखेर नहौ पागल झैँ। Thank you.
Wow, साह्रै मिठो छ। जस्तै अमृताजी, तपाईँ एकजना गायिका हो होइन, प्रोफेसनल गायिका भएर पनि उत्तिकै सुन्दरी पनि हुनुहुन्छ होइन, कुनै एउटा प्रोफेसनल नायिकाभन्दा कम हुनुहुन्न होइन, फेसनमा पनि त्यतिकै अगाडि हुनुहुन्छ तपाईँ। तपाईँको जस्तै केसलाई हेरौँ, तपाईँको फेसनलाई हेरौँ र हरेक तपाईँको प्रोफाइल हेर्दा पनि एकदमै अगाडि हुनुहुन्छ, एकदमै सुन्दरी हुनुहुन्छ। फर्दर योजना जस्तै फिल्ममा खेल्ने, मोडलिङ गर्ने सोच चाहिँ के छ?
फर्स्ट अफ अल त हजुरलाई धेरै धेरै धन्यवाद, यति धेरै मेरो तारिफ गर्नुभयो कि अहिले म होइन
तारिफ होइन, यो रियली कुरो हो, तपाईँ राम्रै हुनुहुन्छ।
Thank you हजुरको राम्रो हेर्ने आँखालाई होइन। अब त्यस्तो फिल्म नै खेल्छु भन्ने त मैले योजना गरेको छुइनँ र फिल्म खेल्नलाई नै म त्यति धेरै पर्फेक्ट पनि छुइनँ होला जस्तो लाग्छ।
हजुर, अभिनय चाहिँ गर्नु सक्नुहुन्न तपाईँ?
अब त्यो त मैले सिकेको त छुइनँ, अभिनय एक्टिङ गरेको पनि छुइनँ होइन। अब गर्नै पर्ने अवस्थामा चाहिँ सक्छु होला मेबी।
हाम्रो दर्शकहरूलाई हामी केही एक्टिङ गरेर देखाउन सक्छौँ अहिले?
ला के हो फेरि?
नेगेटिभ भने पोजिटिभ एक्टिङ गर्छौँ हामी।
हुन्छ ल भन्नुहोस् केही।
ओके, हामी एक्टिङ गर्छौँ अहिले।
हस्
अमृता, तिमी साँच्चै कति रियल्ली राम्री छौ यार, रियली प्रेटी।
हजुर, Thank you, राम्रो देख्ने आँखालाई thank you.
म तिमीलाई एउटा गिफ्ट दिन चाहन्छु, आँखा बन्द गर न प्लिज।
गिफ्ट किन?
यस, गिफ्ट
के को गिफ्ट?
गिफ्ट जे पनि हुनसक्छ नि।
आँखा बन्दै गर्नुपर्ने?
Yes, sure.
आँखा बन्द गर्दाखेरि भरे छ नि पेस्तोल छुरीले त हान्नु।
No no no, के तिमीलाई मेरो विश्वास छैन?
ल ठिक छ, आँखा बन्दै गर्नुपर्ने हो।
एकदम।
के हो
ल आँखा खोल।
के हो?
आज के हो तिमीलाई थाहा छैन र? यस, आज भ्यालेन्टाइन डे हो।
त्यही फुल दिए पनि अलि राम्रो, रोजको दिनु। कस्तो फुल किन्ने मुड पनि थिएन कि क्या हो?
फुल त फुल हो नि यार, जे भने फुल फुल हो। रियली I love you यार।
Thank you. म चाहिँ यो लिन्छु एज अ राम्रो साथी, राम्रो मान्छे, राम्रो दाईको रूपमा गिफ्ट लिन्छु। Thank you, happy Valentine Day to you.
Okay, हाम्रो चाहिँ यो चाहिँ छोटो एक्टिङ मात्रै थियो रमाइलोको लागि होइन, अन्यथा नलिदिनु होला। उहाँ मेरो बहिनी नै हुनुहुन्छ र म अमृताको दाइ नै हो। किनभने होइन होइन होइन, हामी चाहिँ अलिकति इन्टरटेनमेन्ट गरौँ, रमाइलो गरौँ भनेर विशेष गरी भ्यालेन्टाइन डेको चाहिँ उपयोग गरौँ भनेर।
गर्लफ्रेन्डले थाहा पाउँछ भनेर रिसाउनु भयो कि क्या हो? ए झुक्याउँदै हुनुहुन्छ कि क्या हो? thank you दादा, सबैलाई चाहिँ हुन्छ नि एउटा
हजुर हजुर हजुर
ह्याप्पी भ्यालेन्टाइन डेको फेरि पनि म शुभकामना दिन चाहन्छु। सबैको जीवनमा फुलै फुलले बर्सात छाओस् माया मायाले। Thank you.
Okay, thank you, love you all. जस्तै अमृताजी होइन, तपाईँ यति राम्रो अभिनय गर्न सक्नुहुँदो रहेछ होइन, वा तपाईँको अभिनय मैले माने यति पर्फेक्ट होइन, तपाईँ एक सिङ्गर भएर पनि as a model, as a heroine जतिकै अभिनय देखाउनु भयो, यहाँलाई हाम्रो तर्फबाट धेरै धन्यवाद। र जस्तै तपाईँले आफ्नो जीवनमा चाहिँ कुन कुरोलाई बढी प्रायोरिटी दिनुहुन्छ?
वाउ, एकदम राम्रो कुरा गर्नुभयो होइन। प्रायोरिटी त म सबैलाई नै दिन्छु, सबैलाई माया गर्ने मुटु छ मेरो होइन, अब भनौँ होइन। र मेन प्रायोरिटी त त्यही हो, मान्छे सक्सेस हुनलाई आफ्नो एम, लक्ष्य, करियरलाई सबैभन्दा प्रायोरिटी दिनुपर्छ, माया गर्नुपर्छ। र सेकेन्ड प्रायोरिटी चाहिँ म परिवारलाई एकदम धेरै माया गर्छु, उहाँहरूलाई हरदम दुःख नदिउँ, सुखैसँग राख्न सकौँ, धेरै माया गर्न सकौँ, खुसी दिन सकौँ, त्यो लाग्छ। परिवार हो सेकेन्ड प्रायोरिटी। त्यस पछाडि साथीभाइ आफन्त त छँदै हुनुहुन्छ होइन। र थर्ड प्रायोरिटी चाहिँ मायालाई पनि म दिन्छु। त्यो कुरामा चाहिँ साँच्चै भन्नुपर्दा म अपुरो नै छु। राम्रो माया गर्ने, मलाई एकदम धेरै खुसी बनाउने, केयर गर्ने, सपोर्ट गर्ने, त्यो टाइपको माया खोजिरहेको छु र त्यो टाइपको माया मैले पाएको छुइनँ। If in case त्यो पनि मैले पाएँ भने म पुरा हुन्छु होला जस्तो लाग्छ जीवनमा।
जीवन फुलफिल हुन्छ त्यति बेला चाहिँ।
हजुर, हजुर, हजुर।
हजुर, हामी कार्यक्रमको बिल्कुलै अन्तिममा आइसक्यौँ होइन, र अब छुट्नुभन्दा अगाडि हामीलाई हेरेर बसिरहेको आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
आम दर्शकहरूलाई त म सधैँ नै माया गर्छु होइन, उहाँहरू बिना हामी केही पनि होइन। माया गरिदिनुहुन्छ र त यहाँ छौँ हामी होइन, त्यही भएर माया गरिदिनु होला धेरैभन्दा धेरै। Thank you.
यहाँलाई पनि धेरै धन्यवाद।